ईसापूर्व 500 तिर इजिप्ट र युरोपमा तेजपातलाई औषधिको रूपमा प्रयोग गरेको पाइन्छ। नेपालमा पाइने प्रजातिको तेजपात पातका लागि राम्रो मानिन्छ। तेजपात बास्नायुक्त सदाबहार वनस्पति हो। यसको पात तजी र बोक्रा दालचिनी भनेर चिनिन्छ। नेपालमा पूर्वदेखि पश्चिमसम्म समुद्र सतहबाट 450 मिटरदेखि 2500 मिटरसम्म तेजपात पाइन्छ। उदयपुर, पाल्पा, सल्यान, रोल्पा, रुकुम र प्युठानमा यसको व्यावसायिक खेती गरेको पाइन्छ। तेजपात 8देखि 12 मिटरसम्म अग्लो र 150 सेन्टिमिटरसम्म मोटो हुन्छ। यसको कलिलो पात पियाजी रङको हुन्छ। छिप्पिएपछि पातको माथिल्लो भाग चिल्लो र चम्किलो हुन्छ भने तल्लो भाग हल्का फुस्रो हुन्छ। यसको फल काँचोमा हरियो र पाकेपछि कालो हुन्छ। भिमल, चिलाउने, चिउरी, चुत्रो, सल्लो, काफल, सिमल पाइने ठाउँमा यो राम्ररी हुर्कन्छ। पात पतिङ्गर कुहिएको मलिलो कालो माटो र बलौटे दोमट माटोमा यो सप्रन्छ। हुर्कन अलि गाह्रो भए पनि हुर्किसकेपछि धेरै स्याहार चाहिँदैन। यसको पात र बोक्राबाट निस्कने सुगन्धित तेल औषधिको रूपमा र खानालाई बास्नादार बनाउन प्रयोग गरिन्छ। सामुदायिक वन तथा निजी जग्गामा व्यावसायिक हिसाबले यसको खेती गर्न सकिन्छ। बिउबाट र हाँगा कलमी गरेर समेत यसको विस्तार गर्न सकिन्छ। पूर्वी नेपालमा यसको बिउ कार्तिक मङ्सिरमा र पश्चिम नेपालमा फागुन चैततिर सङ्कलन गरिन्छ। एकैचोटि नपाक्ने र पाक्न साथ चराले खाने हुँदा बिउ टिप्दा निकै ध्यान दिनुपर्छ। टिपेको एक वर्षसम्म मात्र बिउ राम्ररी उम्रिन्छ। बिउलाई केही समय पानीमा भिजाएर रोप्दा 60देखि 80% सम्म बिउ उम्रन्छ। बिउ उमार्न 3 भाग पात कुहिएर बनेको जङ्गलको माटो, 1 भाग चालेको मसिनो बालुवा र 1 भाग राम्ररी पाकेको गाईबस्तुको मल वा कम्पोस्ट मल मिलाएर ब्याड बनाउनुपर्छ। माघ फागुनदेखि चैत वैशाखसम्म नर्सरीमा बिउ उमार्न सकिन्छ। माटोमा 1 इन्च भित्र बिउ रोपेर पराल वा छवालीले छोपिदिनुपर्छ। नर्सरीमा एक वर्ष पुगेको बिरुवा रोप्दा सर्ने सम्भावना बढी हुन्छ। बिउ बाहेक 3 आँख्ला भएको हाँगा कटिङ गरेर बियाडमा रोप्दा 50देखि 60 दिनमा उम्रन्छ। यसलाई पनि एक वर्ष पुगेपछि अन्यत्र सार्नुपर्छ, तर हाँगाभन्दा बिउबाट रोपेको बिरुवा राम्रो हुन्छ। बिरुवा रोपेको 4देखि 5 वर्षमा पात सङ्कलन गर्न सकिन्छ, तर बिरुवा 10 वर्ष पुगेपछिको पात राम्रो हुन्छ। हरेक 2 वर्षको अन्तरमा एउटा बोटबाट पात निकाल्न सकिन्छ। पात सङ्कलन गर्दा साना हाँगा भाँचेर पात टिप्नुपर्छ। ठुला हाँगा भने दालचिनीका लागि राख्नुपर्छ। बोटमा नयाँ पालुवा आउनुभन्दा अगाडि नै पात सङ्कलन गरिसक्नुपर्छ। अनि बोक्रा अर्थात् दालचिनी भने 3देखि 5 सेन्टिमिटर गोलाइ भएको हाँगाबाट सङ्कलन गर्न सकिन्छ। एकपटक काटेका हाँगाबाट फेरि 2देखि 3 वर्षमा बोक्रा निकाल्न सकिन्छ। फागुन चैतमा नयाँ पालुवा आउनुभन्दा अगाडि निकालेको बोक्रा गुणस्तरीय हुन्छ। यसरी निकालेको पातमा भएको तेल उड्न नदिन छायामा सुकाउनुपर्छ। बोक्रालाई भने राम्ररी घाममा सुकाउनुपर्छ। राम्ररी सुकेको पात वा बोक्रालाई जुटको बोरामा हालेर राख्नुपर्छ। तेजपातको बोटबाट 30 वर्षसम्म पात र बोक्रा निकाल्न सकिन्छ। एउटा राम्रो बिरुवाबाट सुकेको पात 10देखि 25 केजीसम्म र सुकेको बोक्रा 12 केजीसम्म निकाल्न सकिन्छ। मसलाको रूपमा प्रयोग हुने तेजपात र दालचिनी भारत निकासी हुन्छ। प्रशोधन नगरेको पात प्रति किलो 60 रुपैयाँसम्ममा बिक्छ भने दालचिनी प्रति किलो 100देखि 150 रुपैयाँसम्ममा बिक्री हुन्छ। बिरुवा स्वस्थ भए 1 हेक्टरबाट तेजपात 12,000 केजी र दालचिनी 7,000 केजीसम्म उत्पादन हुन्छ। यसबाट 48 केजीसम्म तेल निकाल्न सकिन्छ। यसको बोक्राबाट 0.5देखि 1% सम्म सुगन्धित तेल निकाल्न सकिन्छ। जङ्गलबाट सङ्कलन गर्दा तेजपातको 2 रुपैयाँ र दालचिनीको 7 रुपैयाँ राजस्व तिर्नुपर्छ। दिगो व्यवस्थापन तथा खेती र पात तथा बोक्रा सङ्कलन गर्ने प्रविधिको अभावमा यसबाट उचित फाइदा लिन सकिएको छैन।